बेतालको योजनामा राखेर मैले लाखौँ लाख बजेट सकाएर मैले के गर्न खोजेको नगरपालिकाले यार। नगरपालिकाको बजेट सहरी सुन्दरीकरणको लागि स्वाहा हुँदैछ यहाँ भैरहवामा। यी यसरी अब पसल अगाडिको रुखहरू ड्याम ड्याम भगवान्ले ढालिदिँदैछ, तर मौसम केही गडबड छैन। यसरी बिना योजनाको ठुल्ठुलो रुखहरू रोपेर यार है, भगवान माडे कस्तो कस्तो इन्जिनियरहरू हुन्छ भैरहवामा। ल जय श्री राम। नगरपालिका में बनल करे संझा के 100 ग्राम। यसरी यसरी नेपालीहरूको घर आँगनमा एउटा रुख धरी सुरक्षित हुँदैन यार। यस्तो छ माहौल भैरहवामा है। बेलायततिर भयो कारवाही हुन्थ्यो है। है भैरहवा हो, लुटो खाओ। यसरी बजारमा हराभरा बनाउने भनेर रोपेको रुख जादुहरूले ड्याम ड्याम ढालिदिन्छ यार। भोजराज राईजी हजुर बेलायतबाट हो, नमस्कार। हामी भैरहवाबाट। यी यहाँको सहरको हराभरा पर्यावरण रुखै ड्याम ड्याम ढालिदिन्छ। अब के भन्नु। यो भैरहवाको जिपर्काको अगाडि हो है। अब मेयरलाई के को चिन्ता, कसले कारवाही गर्ने यहाँ आएर है। यस्तै छ बाबु। अब सबले आफ्नो पसलको रुख यसरी ड्याम ड्याम ढल्न थालेपछि नगरको सुन्दरीकरणको स्थिति के होला? के छ कसो छ मतलब छैन। अब यो पसललाई त्यस्तो भयो भन्दैमा यो रुख ड्याममा ढल्यो भने के हुन्छ? पहिले प्लान गर्नु पर्दैन। भैरहवाको नगरको विकास कहाँ के गर्नु थाहा छैन। यी घर घरै रुख रोपेछ यहाँ, कस्तो हरियाभरा बनाएछ।